पास्ट मेरो जे जे होस्, जस्तो सुकै होस्, तर जतिजना होस्, तर मेरो वर्तमानमा बोल्न चाहिँ कसैको पनि अधिकार छैन। मेरो चरित्रमाथि हनन गर्न चाहिँ कसैको पनि अधिकार छैन। मेरो बच्चा हा, म सुत्केरी हुँ, मलाई दिन रात यो टर्चर दिन, मैले भिडियो नराख्दा नि मलाई नै भन्दै पोस्टाउँदै भेट्दै पोस्टाउँदै गर्न चाहिँ कसैको अधिकार छैन। मलाई हजुरहरूले चाहे राम्रो भन्नु चाहे नराम्रो भन्नु, म चाहिँ आज जबरजस्ती करडीको मुद्दा हाल्न जाँदैछु, किनकि यो सामाजिक सञ्जालबाटै सुरु भएको कुरा हुनाले मैले तपाईँहरूलाई भने होइन, मलाई गाली गरे नि गर्नु, तर म एउटा सुत्केरी भएको, म यति मैले मेरो बाबुलाई 4 दिन भयो मैले दुध खुवाउन नपाएको, मलाई यति पीडा भएको छ, मैले त्यो कुराले नि मेरो छोरोको लागि भयो भने म लड्नुपर्छ भनेर चाहिँ म दिपेन्द्र पौडेललाई जबरजस्ती करडीको मुद्दा हाल्दैछु आज होइन। हजुरहरूले चाहिँ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् है त।
म चाहिँ ऊ चाहिँ म आइहाल्छु म आइहाल्छु गरेँ। अनि म बुटोल गएँ, हेर्नु घरमा सबै पाहुनाहरू हुनुहुन्छ। अनि म बुटोल गएँ, बुटोल गएर दिनभरि चौकीमा जाने भनेर बस्यो होइन, तर ऊ आइने, उसको त सबै नाटक रहेछ होइन। त्यसपछि त्यसले मेरो मम्मीलाई फोन गरेर झपारी, अनि मलाई कस्तो लाग्यो भने त्यति बेला, अनि म काठमाडौँ नगएर उनीहरूलाई राम्रो हुन्छ, उनीहरूले गरी।
गाइस, यति बेला सामाजिक सञ्जालमा हाम्रो एकदमै धेरै बेइज्जत भइरहेको छ, हामीलाई चाहिँ एकदमै धेरै गाली गुलौजहरू आइरहेको छ है। र अहिले चाहिँ अति भएर मुसी डनको एक्स हस्बेन्ड दिपेन्द्र पौडेल दाजुले चाहिँ सबै कुराहरू के हो, यथार्थ कुरा के हो भनेर उहाँले चाहिँ आफ्नो टिकटक एकाउन्टमा चाहिँ यो टिकटक एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ आफैले बोलेर पोस्ट गर्नुभएको छ है। र सामाजिक सञ्जालमा आएर रुने सबै सही र नरुने सबै गलत भन्ने चाहिँ हुँदैन है। र पास्ट is past भनेर पनि हुँदैन। हामीले पनि अहिलेसम्म पास्ट is past भनेर नै छोड्या हो। पास्ट is past भनेर नै बिचरा दाइले कहिले पनि दाइलाई त्यस्तो त्यो लेख्न पनि आउँथेन, त्यो भिडियोहरू बनाउनु पनि आउँथेन होइन। तर पनि अब अहिले पास्ट is past भनेर छोडिदिँदाखेरि चाहिँ ती फेरि पनि दाइको त्यो पीडाहरू फेरि पनि झल्कियो होइन। दाइले त कति कुराहरू सहनुभएको छ भन्ने कुरा त हामी देख्नुलाई पनि थाहा छ है। र को सही को गलत भन्ने कुरा सबै कुराहरू थाहा छ। तर हामीले चाहिँ एउटा छोरी मान्छेलाई किन खेदो खन्ने हो र भनेर चाहिँ हामीले केही कुराहरू पनि नखोलिएको र अहिले चाहिँ दाइ अति भएर बोल्नु भएको छ र सबै कुराहरू खोलेको छैन, जति प्रमाण छन् जति पेस गर्न सकिन्छ त्यति मात्र बोलेको छ। थाहा भएका कुराहरू त कति छन् कति छन्, 100% स्योर भन्ने कुराहरू पनि कति छन् कति छन् होइन त्यसका। तर हामी चाहिँ ती कुराहरू चाहिँ बोलेको छैन किनभने प्रमाण दिन सकिँदैन होइन। र सबैजनाले यो टिकटक एकाउन्टमा गएर उसको बारेमा त्यो दाइले बोलेको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला र आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला है त।
महिना बसिकियो, त्यसको अर्को पोइ थियो, के के भनेर भनिथिस् नि, केही दिन हो बहिनी, घरबेटीलाई थाहा नभएको तँलाई थाहा हुन्न, त्यो भिखारी बेरोजगारसँग। अनि म सत्तकी थिएँ र म अहिले मेरो पर्सनल गाडी चढेर हिँड्छु, त्यो अरूको गाडी चढाउँदैछ अझै पनि अर्काको घरमा बसेर। यति कुरा म सत्तको थिएँ, सत्तको धनु कोही पनि जान्न। अनि अर्को कुरा चाहिँ तेरो दाइको 15वटा बिहा भइसके, हेर लिस्ट, यहाँ लिस्ट हेर। अनि म प्रमाणसहित पेस गर्न सक्छु, 15वटीसँग फोटोसहित पेस गर्न सक्छु। तैँले चाहिँ मलाई त्यो प्रमाणसहित उस गर है, टिकटकमा हाल है, कसैसँग फोटो खिचेको आधारमा र बोलेको आधारमा हालिस् भने त मरिस्, नत्र भने प्रमाणसहित पेस गर तैँले होइन। तेरो दाइ अन्यायमा परेर रहेछ, न्याय दे, न्याय दिस्, तैँले न्याय दे। हिजो चौकीमा गएर चाहिँ के कुरा भएको थियो भने अब 14 गतेसम्म चाहिँ कोही कसैको बारेमा नबोल्ने, कसैले विगत नकोट्याउने, अनि 14 गते आएर चाहिँ के गर्नुपर्छ गर्ने भन्नुभएको थियो असाई साहबले। अनि फेरि म त बोल्दै बोलेको छैन, हजुरहरूले देख्नुभयो म बोल्दै बोलेको छैन, मैले कसैको नाम पनि ल्याएको छैन होइन। अनि उनीहरूले चाहिँ मलाई पटक पटक आएदेखि घरमा नपुग्दैदेखि भिडियो हालेर चाहिँ उसले मलाई पटक पटक दबाउन खोजेको छ। म चाहिँ केटालाई जबरजस्ती करडी र केटीलाई हेरेसमेन्टको पक्राउ पुर्जी जारी गरेर आइछु म हिजो होइन। भगवान्ले देखेछन्, भगवान् साँचो छन्, मेरो गल्ती हो भने तेरो दाइ गल्ती हो भने यही म्यासेज हेर बहिनी, कति कुटाइ कति पिटाइ खाइकिम 15 दिनसम्म र हिँडिकिम भन्ने यो दिदी नि बोल्नु भएको छ हेर होइन। त्यत्तिकै नभएको कुरा गर्न पाउँछेस्? हँ, खाते नि अरूलाई गिराउनलाई साला तेरो त गयो, अब त चौपट भयो।
मलाई चाहिँ धेरैजनाले सिस्टर तपाईँ पनि एउटा तनावबाट गुज्रिएको मान्छे हो, हामीलाई पनि त्यस्तै त्यस्तै छ, एउटा मुड फ्रेस गर्ने भने एउटा टिकटक थियो, अहिले जताकतै रमिता देख्दा देख्दा हामीलाई साह्रै गाह्रो भएको छ सिस्टर, यो छोडिदिनु, तपाईँ चुप्प लाग्नु, यस्तासँग लडेर पनि जित्न सकिँदैन, बोलेर पनि जित्न सकिँदैन, तपाईँ चुप्प लागेपछि 2-4 दिन उनीहरू बोल्छन् त्यसपछि चुप्प लाग्छन् भनेर म्यासेज कलहरू गरिराख्नु भएको छ होइन। सो यो भिडियो चाहिँ उहाँहरूका लागि है त। यो जबसम्म मैले चाहिँ हजुरहरूलाई आज सबै कुराहरू सत्य बोल्छु है। पहिला चाहिँ जब म यो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि जब म यहाँ कपिलवस्तु थिएँ तबसम्म चाहिँ हाम्रो सबैसँग राम्रो थियो, यो ग्रुपसँग पनि राम्रो थियो होइन। म फेसबुकमा पनि एड थिएँ, टिकटकमा पनि एड थिएँ, हाम्रो एक दुई दिन बिराउँदै कुराकानी नि हुन्थ्यो होइन। अनि उनीहरूले नि बहिनी भन्ने फोन गर्ने, मैले पनि दिदी भन्ने फोन गर्ने, भाउजू भन्ने फोन गर्ने, हाम्रो सबै कुराहरू राम्रै थियो कि। यिनीहरूको विगतमा जे जस्तो भए पनि हामीले चाहिँ अब सपोर्ट गर्ने नपर्ने ठाउँमा सपोर्ट गरे हो होइन। यसको बारेमा हामीले केही पनि बोले होइन, सबै कुराहरू थाहा पाएर पनि हामी चुप्प लागेर बस्या हो है। उसले गरोस् खाओस् भनेर हामी चुप्प लागेका हो। त्यसपछि के भयो भने म जेनजीको आन्दोलनमा काठमाडौँ गएँ होइन। काठमाडौँ गइसकेपछि चाहिँ म सामान लिन भनेर गएँ, अनि जेनजी आन्दोलन भयो। त्यसपछि चाहिँ मलाई उतै बस्न मन लाग्यो कि उतै बसेर पसल गर्छु भन्ने सोच आयो होइन। म सटरहरू खोल्न पनि लगाएँ, मैले कोठा पनि लिइसकेको थिएँ, अनि कोठा पनि लिइसकेको थिएँ। त्यसपछि मैले एउटा भिडियो राखेँ, अब म यतै बस्छु, यतै बसेर सटर पाइयो भने पसल गर्छु, होइन भने यतै बसेर अनलाइन गर्छु भनेर मैले भिडियो बनाएँ। भिडियो बनाइसकेपछि 2-3 दिनमै कन्ट्रोभर्सी निस्क्यो हेर्नु होइन। अनि एक्कासी कन्ट्रोभर्सी निस्क्यो, मैले सोचेको पनि थिएन होइन। यिनीहरूसँग मेरो राम्रै थियो, यिनीहरूलाई केही भन्नुपर्ने थियो भने मैले सिधै मेसेन्जरमा फोन गर्थेँ, यिनीहरूको बारेमा सबै थियो, दुखेसो पोख्ने यताउति सबै थियो। अनि दुखेसो मैले पनि दुखेसो पोख्थेँ, उनीहरूले पनि दुखेसो पोख्थे, किन त्यस्तो यिनीहरू विरुद्ध किन त्यस्तो भनिन्थ्यो र होइन। अब भन्न पर्ने थियो भने मेसेन्जरमै भनिन्थ्यो, तर मैले यिनीहरूलाई केही भनेको थिएन। एक्कासी हामीलाई नै हो भनेर दुनियाँभरको गरी होइन, त्यो आमा भन्ने शब्दलाई बिचमा लिएर आई। बिचमा ल्याइसकेपछि एकदमै टर्चर भयो 2-3 दिन है, एकदमै गाह्रो भयो। अनि त्यसपछि म यहाँ माइत हजुरबा बिरामी हुनुहुन्थ्यो, अनि म माइत आएँ। त्यसपछि माइत आइसकेपछि चाहिँ मलाई एकदमै टर्चर भएको थियो त्यति बेला। अनि उसको चाहिँ जस्तो अब सबैको सोच एउटै हुँदैन नि, कतिपयले त साथी भए पनि अब म त सत्यको साथ दिन्छु भन्ने खालका हुन्छन् होइन। अनि उनीको ग्याङमध्ये उनीका साथीहरूमध्ये चाहिँ मलाई चाहिँ दुई चारजनाले फोन गर्नुभयो। अनि फोन गरेर सिस्टर म उनीको साथी हो हुन चाहिँ, तर मेरो नाम नआओस्, मलाई चाहिँ सबै कुराहरू थाहा छ, त्यही भएर मलाई सत्यको साथ दिन मन लागेर तपाईँलाई फोन गरेको, यिनीहरूको चाहिँ प्लान हो, तपाईँ काठमाडौँ आएर पसल गर्छु भन्नुभयो, त्यही भएर यिनीहरूको प्लान हो तपाईँलाई हटाउनको लागि, तपाईँ चाहिँ अलिकति पनि नडराउनु होला, तपाईँ नअडबडाउनु होला सिस्टर, यिनीहरूले तपाईँलाई जति खेदो खन्छन् तपाईँ यही काठमाडौँमा चाहिँ पसल स्टार्ट गरेर तपाईँले देखाउन पर्छ, तपाईँ नआत्तिनु होला सिस्टर, यिनीहरूको तपाईँलाई हटाउने प्लान मात्र हो, अरू केही होइन भनेर उनैका ग्याङमध्ये भन्नाले नजिकका मान्छेबाट चाहिँ मलाई फोन आयो, दुई चारजनाले फोन गर्नुभयो है। अनि त्यसपछि फोन म्यासेज गर्नुभयो। अनि त्यसपछि चाहिँ केही समयसम्म म यता हजुरबा बिरामी हुनुहुन्थ्यो, अनि तिहार आयो, तिहारमा आफ्नै जीवन चलिरह्यो होइन। अनि त्यसपछि तिहारपछि चाहिँ उसले चाहिँ म चुप्प लागेको थिएँ, मैले केही भनेको थिएन त्यसपछि होइन। अनि मेरो बाबा मम्मीलाई फोन गर्ने, धम्काउने होइन, अनि त्यसपछि के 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 भन्ने भयो। अनि मेरो मम्मी एकदमै रुनुभयो त्यति बेला होइन। अनि दिनभरि मेरो मम्मी रुनुभयो, घरमा हजुरबा सिकिस्त बिरामी भएर पर पाहुनाहरू आएको थिए होइन, कस्तो थियो घरमा चाहिँ आज अति भएको छ, पसल बन्द गरेर सबैजना घरमा बस्ने भनेर पर पाहुनाहरू जस्तो अब हुन्छ नि फुपू दिदीहरू सबै आउने भनेर हामी पसल बन्द गरेर बस्ने भन्ने प्लान थियो त्यो दिन। अति भएर बुवाको होइन, कति बेला के हुन्छ भन्ने भएको थियो। अनि बुवाले पनि एकैछिन छोड्न मान्न थिएन, मेरै अगाडि बस, मेरै अगाडि बस भन्नुभएको थियो। अनि म चाहिँ त्यति बेला पसलमा मान्छे आएर फोन गर्नुभयो, अनि लमैबाट आउनुभएको थियो त्यति बेला। अनि त्यसपछि उत्नाबाट आएकालाई फर्काउन भएन, म सामान दिएर आइहाल्छु भनेर म चनौटा पसलमा गएको थिएँ होइन। अनि त्यति बेला चाहिँ फोन गरिछ मेरो मम्मीलाई, मेरो मम्मीलाई फोन गरेर धम्काइछ। अनि मेरो मम्मी पनि कस्तो रुनुभयो, अनि मलाई एकदमै तनाव भयो कि अहिलेसम्म हामीलाई त्यस्तो केही नबेहोऱ्यो क्या होइन। अनि मम्मीले पनि मलाई आजसम्म वचन लाउने कोही थिएन, पहिलोचोटि कसले वचन लगायो यसरी भनेर मम्मी पनि रुनुभयो होइन। अनि हामीलाई चाहिँ एकदमै गाह्रो भयो कि त्यति बेला हजुरबा पनि त्यस्तो बिरामी हुनुभएको, एकदमै तनावमाथि तनाव थपियो है। त्यसपछि म चाहिँ यहाँ ए पुलिस लिएर आउँछु, म भर्खरै लिएर आउँछु, यान तान यस्तो उस्तो भनी होइन। अनि भनिसकेपछि ठिक छ त पुलिस लिएर आउँछस्, कुराकानी गर्ने भने आइज बुटोल आइज, म पनि बुटोल आउँछु। त्यसपछि प्रहरी कार्यालयमै गएर छलफल गरौँला, प्रहरीले नै छानबिन गर्छ भनेर मैले भनेँ। अनि म चाहिँ ऊ चाहिँ म आइहाल्छु म आइहाल्छु गरेँ। अनि म बुटोल गएँ, हेर्नु घरमा सबै पाहुनाहरू हुनुहुन्छ। अनि म बुटोल गएँ, बुटोल गएर दिनभरि चौकीमा जाने भनेर बस्यो होइन। तर ऊ आइने, उसको त्यो सबै नाटक रहेछ होइन। त्यसपछि त्यसले मेरो मम्मीलाई फोन गरेर झपारी। अनि मलाई कस्तो लाग्यो भने त्यति बेला, अनि म काठमाडौँ नगएर उनीहरूलाई राम्रो हुन्छ, उनीहरूले गरी खान्छन्, म काठमाडौँ गएकै कारणले गर्दा तिनीहरूले त्यस्तो गरेका हुन् भने ठिक छ, म काठमाडौँ जान्न, म चाहिँ यहीँ गर्छु, मैले आफ्नो कर्म खाने हो, जति हुन्छ जे छ म त्यसैमा सन्तुष्ट हुन्छु भनेर चाहिँ म पछि काठमाडौँ फर्किनँ होइन। मैले 3 महिनाको भाडा यत्तिकै तिरेको त्यो कोठाको है। अनि त्यसपछि मै नबोलेर सबै कुराहरू सकिन्छ भने ठिक छ म बोल्दिनँ भनेर तिनीहरूले त्यति कति कन्ट्रोभर्सी निकाले, कति भिडियोहरू बनाए मलाई तथा नाम बोलेर होइन। मेरो आमालाई पनि क्यान्सर होस् भनेर सरापेर कति भिडियो बनाए तिनीहरूले। तर म चुप्प लागेँ, सबै चुप्प, सबै सहन गाह्रो भएर पनि बरु एक्लै एक्लै रोएँ, तर मैले कहिले पनि तिनीहरूको विषयमा केही बोलिनँ पछि होइन। अनि त्यसपछि त्यो कुरा 2-4 दिन बोलेर सक्यो। अनि फेरि मैले यता 4 नम्बर पसल स्टार्ट गरेँ। 4 नम्बर पसल स्टार्ट गर्दा पनि कन्ट्रोभर्सी निस्कियो। कमल दाईको पोडकास्ट आयो, कमल दाईको पोडकास्ट आउँदाखेरि पनि कन्ट्रोभर्सी निस्कियो होइन। अनि त्यसपछि धेरैजनाले बुझ्नु भएको छ, त्यति बेला पनि म नबोलेरै बसेँ है। अनि अहिले चाहिँ कमल दाईको फेरि रिपोर्टिङ गर्न दाई घर आउनु भएको थियो नि, त्यही भएर अब त्यो रिपोर्टिङ फ्यामिलीसँगको कुरा आइसकेपछि सबैले सपोर्ट गर्छन्, सबैले माया गर्छन्, अगाडि बढ्छ भनेर चाहिँ यिनीहरूले फेरि पनि कन्ट्रोभर्सी निकालेका हुन् होइन। मलाई चाहिँ अति भएर यसपालि म बोल्या हो, जति बेला पनि म यिनीहरूसँग बाझिएर बस्न सक्दिनँ, जति बेला पनि यिनीहरूको टर्चर सहेर बस्न सक्दिनँ। मैले आफ्नो गरेर खाछु होइन, उनीहरूले आफ्नो गरेर खाछन्, यिनीहरूले हामीलाई दिन परेको छैन, मैले यिनीहरूलाई दिन परेको छैन, तर पनि यिनीहरूले पटक पटक कन्ट्रोभर्सी निकालेको निकालेछन्, मलाई तथा नाम बोल्या बोलै छन्, मेरो बाबा मम्मीलाई फोन गरेर झपार्ने धम्की दिने सबै गरिसकेका छन्। त्यही भएर म यसपालि चाहिँ अति भएर बोल्या हो। अब म एकैचोटि इन्डिङ गर्छु। अब इन्डिङ गरिसकेपछि फेरि पनि यिनीहरूले मेरो कन्ट्रोभर्सी निकाल्न नसकुन् कि, त्यो तरिकाले म इन्डिङ गर्छु। जति बेला नि लडेर बस्न म सक्दिनँ, म पनि एउटा तनावबाट गुज्रेर बल्ल निस्केको मान्छे हो। मलाई पनि यो टचर यो सहनु छैन होइन, यो पनि झेल्नु छैन, यो आरोपहरू यो यिनी गाली गलौजहरू सुन्नु छैन। मैले आफ्नो गरेर खाएको छु, त्यही भएर पनि म अब अति भएर बोल्या हो। म यसपालि चाहिँ टोटल्ली इन्डिङ गर्छु। त्यसपछि चाहिँ।
मुसी डनको हालत चाहिँ दुर्गा शर्मा दिदीको जस्तो नहोस् है, किनभने आज मुसी डनलाई तल गिराउनलाई जति समाज जति त लागेको छ नि, खै कुनै के के कलेक्सन हो, बुढोलाई लिएर लिएर छोडेपछि सक्यो, छोडेको भनेको छोड्नु भनेको सकिनु हो, सकिनु भनेको त्यो रित्तिनु हो। त्यही भएर कसैको पास्टलाई हामी फ्यामिलीहरूलाई कुनै पनि इफेक्ट पारेको छैन भने त केटी चाहिँ को हो के उसको एक्सलाई लिएर आई लिएर आई भन्नलाई प्रुफ देखाउन त वकिल होस्, के बिगारिदिएको थियो तेरो मुसीले? तेरो आजसम्म नाम लिएको थियो मुसीले? लिएको थिएन नि। हाम्रै समाजमा हो क्या गाइस, जिउँदो मान्छेलाई मार्ने र मारेको मान्छेलाई जस्टिस माग्ने क्या, मरिसकेपछि जस्टिस मागेर हुँदैन है। किनभने मुसीको सुत्केरी जर्नी छ, सुत्केरी मान्छे सुत्केरी मम्मीहरूलाई थाहा, यत्तिकै पनि बच्चा पाएपछि डिप्रेसनमा कति आमाहरू गएको देखेको छु मैले। मुसीलाई बिजनेस, बच्चा, त्यही माथि बच्चाको त्यत्रो अपरेसन, कति प्रेसर भएको होला, त्यो नर्मल मान्छेले सहन पनि सक्दैन, खप्न पनि सक्दैन क्या। बच्चाको पाउदेखि शिरसम्म नै इन्जेक्सन लाएर राखेर हस्पिटलमा कयौँ महिना राखेर भर्खर डिस्चार्ज गरेर आएको हो। मुसीले सुत्केरी टाइममा राम्रोसँग रेस्ट पनि गर्न पाएको छैन, किनभने मेरो दाई एकदमै बुझ्ने हो, मनोज दाई हेर्नु होइन, मुसी 50 जनासँग बिहे गरेर मनोज दाईसँग गएको भए पनि मनोज दाईको लागि रानी नै हो, ऊ क्विन नै हो। किनभने बुढाबुढी एकदमै हार्ड वर्क गरेर अहिले रोयल लाइफ भइरहेको छ, तँलाई त्यो देखि नसकेको हो। तिमीहरू आफ्नो थोरै लाइक फलोवर्स भ्युज बढाउनको लागि मुसीको क्यारेक्टर, मुसीको पास्ट, मुसीको विगत लिएर आएर तिमीहरूले जति सक्दो नराम्रो कुरा लिएर आएर जति भ्युज बढाउँछ नि, तिमीहरूलाई राम्रो चाहिँ हुँदै हुँदैन क्या। किनभने मुसी अरू बेलामा पास्टमा जे भए पनि अहिले ऊ एउटी आमा हो, जो जो आमा बनेको छ हजुरहरूले नै भन्नुहोस् होइन। सुत्केरी जर्नीको मान्छेलाई यसरी सोसियल मिडियामा मर्न न बाँच्न हुने गरेर अनेक भिडियो भाइरल गराएर तँ पो भाइरल हुन्छस्, 2-4 दिनमा तँलाई सबैले चिन्छ, मुसीलाई त गाह्रो हुन्छ नि त्यस्तो। हामीलाई चाहिँ हाम्रो फ्यामिलीको तर्फबाट चाहिँ मुसीलाई कुनै कुराको पनि हामीलाई नराम्रोपनै छैन, किनभने जे हो त्यो सबै भनेर आएको हो, जेको प्रुफ लिएर आए पनि केही नै फरकै पर्दैन है। अनि अर्को कुरा भनेको तैँले मुसीलाई जति डोमिनेट गर्न खोज्छ नि त्यति नै माथि उठ्छ, बुझिस्। मुसीको व्यापार र मुसीको पसलको प्रमोसन भइरहेछ, अझै गर सक्दो गर है, तेरो तैँले सकेन भने तेरो सात पुस्ता लागेर गर। मुसी एक्लै लड्न रेडी छ, मुसी चाहिँ एकदम स्ट्रङ केटी हो है, ऊ यस्तो साना झिना मसिना कुराले उसलाई छुँदै नै छुँदैन, छुँदै छुँदैन, किनभने सुत्केरी मान्छे हो, मन कमजोर हुन्छ, ऊ रुन्छ होला, तर त्यो उसको त्यो तेरो कुराले रोएको होइन, बुझिस् नि, ऊ आफू सुत्केरी जर्नीको फ्रस्ट्रेसनले रोएको हो। यति कुरा चाहिँ याद राख है।
पनि व्यक्तिगत जिन्दगीमा बोल्दिनँ भन्ने सोचिरहेको थिएँ, तर धेरै मेसेज गर्नुभयो, दिदी तपाईँ नारीको आवाज बोल्ने मान्छे आज किन मौन बस्नु भएको छ भनेर धेरै मेसेज आएको आए, किनभने मेरो फुर्सद पनि छैन। देशको लागि म एकदम नै देश एकीकृत बन्ने भन्दा पनि देश विकासमा भनेर अगाडि बढिरहेको मान्छे अहिले यो व्यक्तिगत जिन्दगीमा बाट टाढै बस्न खोजेको थिएँ, तर यो बहिनीको न्यायको लागि मैले बोल्नै पर्छ भनेर। हुन त म न्यायाधीश पनि होइन, म वकिल पनि होइन। यो सामाजिक सञ्जालमा न्यायाधीश र वकिलको काम कसैले पनि नगरौँ, बन्द गरौँ। र एउटा बहिनीको मुसी डन, उनी चिथोर्नीको श्रीमती जस्तो लाग्छ मलाई, उनी एउटा अस्ति भर्खर उनी सुत्केरी भइन्, उनको छोरा बिमारी भएर हस्पिटल पनि कति दिन बसेको र कति उपचारको क्रममा उहाँको कति रुवाबासी बिचरा, किनभने हाम्रो सन्तान भने यो संसारकै धरतीकै सबभन्दा ठुलो हाम्रो माया प्रेमको डल्लो हो है। त्यो बच्चा हुँदा कसैले त्यहाँ बिचरालाई एक दिन सहयोग गर्न गएनन्, एक दिन हस्पिटलको शैयामा कुर्न गएनन्, एक रुपियाँ कसैले सहयोग गरेनन्। अहिले आएर एउटाको जिन्दगी राम्रोसँग चलिरहेको जिन्दगीमा अर्को व्यक्ति हाबी गराइदिएर के गर्न खोजेको र अर्काको पर्सनल कुरा लिएर आएर सामाजिक सञ्जालमा सवाल प्रश्न गर्ने यो महिलालाई या पुरुष जसले तपाईँहरूले सामाजिक सञ्जालमा ल्याइदिनु भएको छ त्यसलाई कारबाही पक्कै पनि गर्नुपर्छ र कारबाही गर्न म पनि अगाडि बढ्छु। किनभने अर्काको क्यारेक्टरमाथि औँला उठाउने र अर्काको विगतलाई कोट्याइदिएर भइरहेको घर बिगार्न खोज्ने महिला या पुरुष दुइटैलाई जसले घर यो सामाजिक सञ्जालमा ल्याएको छ त्यो मान्छेलाई कारबाही हुनैपर्छ। कारबाहीको लागि अगाडि म पनि बढ्न तयार छु मुसी डन बहिनी तपाईँको पक्षमा। किनभने कसैको विगतलाई लिएर आएर किन हामी महिला एउटा घर सब गर्न सकेनौँ, हामी जहिले कुटाइ खाएर बस्नुपर्ने, जहिले पीडित भएर बस्नुपर्ने र हामीले जब अति भएपछि मात्रै महिला कहिले भने धरती हो, महिलाले धेरै सहन खोज्छिन्, धेरै सहन खोज्छिन्, घर बिगार्न चाहन्नन्। उनको त्यसमा माइतीको पक्षको पनि कुरा आउँछ, घर पक्षको पनि कुरा आउँछ। सकभर महिलाले घर बिगार्न चाहन्नन्, दुई चारवटा होलान् पैसाको लोभमा हिँड्ने नकचरीहरू, त्यसले गर्दा महिला कलङ्कित भएकी मात्रै हुन्। तर अधिकांश महिलाहरू नि आफ्नो विवाह गरेर गइसकेको घरलाई नि सुरक्षित राख्नलाई हर कोसिस गर्छिन्, तर अति भएपछि नसकेपछि कि मर्नु पर्यो, मरेर जाने, घरमा सहन नसकेपछि कि मर्नु पर्यो, मर्न बाध्य हुन पर्ने, मरे खुसी। अहिले भर्खरै एउटा फेरि सामाजिक सञ्जालमा हेरेँ, एकजना बहिनी रुँदै रुँदै मेरो बच्चाको लालन पालन गरिदिनुहोस् म आत्महत्या गर्छु भन्नुभएको छ। त्यसरी आत्महत्या गर्न पनि अलिकति लाज छैन? एउटा घरबार बिग्रेपछि अर्को घरबार गर्न पाइन्छ, तर अर्काको श्रीमान खोसेर गर्ने होइन र अर्काको माथि सौता बन्न जाने होइन, त्यो गलत हो। तर बिहा नगरेको केटाकेटी मन परेर एउटा बिहे गरिसकेका महिलालाई एउटा पुरुषले माया गर्नु भने त्यो धेरै ठुलो कुरा हो, त्यो पनि अनम्यारिड केटाले। र उनलाई माया गरेर म लाइफभरि तिमीलाई माया गर्छु भनेर बसेको कुरामा किन टाउको दुखाएर अहिले उसको घर व्यवहार बिगार्ने? किन उसले गरेको बिजनेसबाट उनी अलिकति मान्छे अलिकति पैसा कमाउने अलिकति स्ट्यान्डर्ड भयो भने देखि नसक्ने हाम्रो यो महिला समाज कतिसम्म पापी र स्वार्थी छन् भने नि यी महिलाहरू खुट्टा तान्नमा अगाडि सराउने। सबभन्दा पहिला यी महिलाको र यी उनीहरूको खुट्टा तान्नु पर्यो, सबभन्दा पहिला यिनलाई जेल हाल्नु पर्यो। अर्काको व्यक्तिगत कुरा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट पार्नेलाई कसैको पनि अधिकार छैन। व्यक्तिगत कुरा लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट पार्नलाई यो कुनै पनि कानुनमा लेखिएको पनि छैन र यो कानुन विपरीत हो भन्ने कुरा बिर्सिनु भएछ र कानुन नपढेको मान्छेले यो छताछुला पार्नु भयो होला। र अर्काको घर बिग्रेको हेर्न चाहने महिला, तिमी नि यति दुश्मन हो, यति दुश्मन हो नि, तिम्रो नि सात जुनीसम्म घर हुँदैन। आफ्नो घर सम्हाल्न नसकेर अर्काको घर पनि बिगार्न आउने एउटा ईर्ष्या र डाँडोमा। उनले त हाँसी मजाकमा कुरा गर्थिन्, आफ्नो बिजनेस व्यापार गरेर खाइरहेको थिइन्, छोरा पाथिन्। अहिले छोराको तनावले गर्दा उनी विचलित भएको महिलालाई झन् घाउमा खुर्सानी गर्ने कि उनलाई त ढाडस दिने हो। उनको विगत जेसुकै होस्, विगतमा जे पनि हुन सक्छ। कुनै पनि अविवाहित महिलाको पहिलाको बोयफ्रेन्ड छ भने पनि अहिले बिहे गर्यो भने पनि पहिलाको पास्ट is past भनेर अहिलेका पुरुषले पनि स्वीकार्छन् र महिलाले पनि स्वीकार्छिन्। किनभने पास्टमा त जे पनि हुन्छ, भर्खरको यङ जेनेरेसन हुन्छ, सानो बच्चा हुन्छ, त्यति दिमाग हुँदैन, सोच्न सक्ने शक्ति हुँदैन। पहिलाको पास्ट लिएर यो घराइसी जीवन गरिदिने बिगार्दिन खोज्ने यस्ता व्यक्तिले छोड्नु हुँदैन र हामी छोड्नेवाला छैनौँ। बहिनी तपाईँ आवाज उठाउनुहोस् र कानुनको पाटोमा लिनुहोस्, तपाईँको साथमा हामी महिला छौँ, हामी महिलाकर्मी छौँ। बुझ्नुभयो नि? कुनै पनि महिलालाई यसरी नाङ्गेझार पारिन्छ भनेदेखि आफू 10वटा आफ्नो लोग्ने हुँदाहुँदै 10वटा केटा मान्छेसँग लुकेर सती सावित्रीको ढोङ ओढेर पोतेर सिन्दुर लाउँदैमा अनि परपुरुषको अँगालोमा बस्न जानेहरूले ठुलो कुरा गर्ने? अलिकति लाज शरम छैन? हेर्दा सती सावित्री धोती चोलो लाएर सिन्दुर र पोते लाउँदैमा सती सावित्री हुँदैन। यहाँ हुनुपर्छ चोखो, कोहीसँग चिया खान नि मिल्छ, भेट्न पनि मिल्छ, गफ गर्न नि मिल्छ र मन बिहा गरिसकेपछि मन परेन भने छोड्न नि मिल्छ र अर्काको सौतामाथि होइन कुमार केटो खोजेर बिहा गर्न पनि मिल्छ र श्रीमती छोडेको पुरुषसँग बिहा गर्न मिल्छ। बुझ्यौ? नकचरा नकचरीहरू सामाजिक सञ्जालभरि दुरुपयोग, लाज नभएको अर्काको विगतको जिन्दगी कोट्याएर भाइरल हुन आएका यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ सरकार। यस्तालाई रिपोर्ट हाल बहिनी, साइबर ब्युरोमा क्र्याम्प हाल, चरित्र हत्याको लागि भनेर हामी साथ सपोर्ट दिन्छौँ। ल ल कानुनी प्रोसेस जाउँ। वाइयात नकचरीहरू।
मान्छेहरूलाई कति चासो अर्काको जिन्दगीको, अर्काको लाइफको। मान्छेहरूले डिभोर्स गरेर आफ्नो लाइफलाई अगाडि बढाइसकेका हुन्छ, मान्छेहरू धेरै अगाडि बढिसकेका हुन्छ। कसैको जिन्दगीमा के होला, कसैको जिन्दगीमा के होला, म यो मान्छेसँग बिहा गर्छु अनि म यो मान्छेलाई डिभोर्स दिन्छु अनि म अर्को मान्छे बिहा गर्छु भनेर प्लानिङले कोही पनि हिँडेको हुँदैन। यो सबै डेस्टिनीले गराउने कुरा हो क्या। हाम्रो भाग्यमा जे लेखेको छ, हाम्रो भाग्यमा एउटा लेखेको छ बिहा गर्न एउटासँगै हुन्छ, दुईवटा लेखेको छ दुईवटासँग हुन्छ। कहिले पनि जिन्दगीमा बिहा हुनै लेखेको छैन भने बिहा नै हुँदैन होइन। सो तिन चारवटा लेखेको छ भने तिन चारवटा पनि हुन्छ क्या, केही न केही गरेर भइदिन्छ क्या। यो भनेको चाहिँ मर्नु र बिहे भन्ने कुरा चाहिँ म आफूले पनि के बिलिभ गर्छु भने हाम्रो हातको कुरा चाहिँ होइन जस्तो लाग्छ क्या, हाम्रो हातमा भएको कुरा होइन क्या। त्यो गराइन्छ गराइन्छ, जसरी हुन्छ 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 क्या। अब यो कुरालाई लिएर कसैले प्राइभेटमा राखेको हुन्छ आफ्नो कुराहरू होइन, कसैले पब्लिकमा ल्याएर भने हुन्छ म मेरो यतिवटा बिहा भयो, यतिवटा डिभोर्स भयो भनेर भने हुन्छ। कोही कोही भन्ने मान्छे हुँदैन, कोही आफ्नो जिन्दगीको कुरा किन भन्ने यार, कोही बाबुआमा पनि देखाउँदैन, आफ्नो फ्यामिली देखाउँदैन, एकदमै प्राइभेसीमा बसिरहेको हुन्छ। यसको मतलब त्यो मान्छेहरू नराम्रो होइन क्या। जो आफ्नो प्राइभेट लाइफलाई सो गर्दैन त्यो मान्छे नराम्रो होइन, र जो आफ्नो प्राइभेट लाइफलाई ढिन्डोरा पिटेर आफ्नो माइतीसँग झगडा भएको देखाएको छ, आफ्नो घरसँग झगडा भएको देखाएको छ होइन, आफ्नो साथीभाइसँग झगडा भएको देखाएको छ, उसले उसलाई प्वाच्च भनेको छ, उसले उसलाई प्वाच्च भनेको छ, यत्र यत्र स्ट्याटसहरू हालेर लेखेर सटार मारी मारी भनेको छ होइन, त्यो गर्नु नै सही हो र। अनि त्यो नगरी बस्ने मान्छे चाहिँ गलत भन्ने चाहिँ हुँदैन। सबैको आफ्नो आफ्नो लाइफ, सबैको आफ्नो आफ्नो सोचाइ, सबैको आफ्नो आफ्नो इच्छा क्या। म कति पब्लिक गर्ने, म के पब्लिक गर्ने, म मेरो बोयफ्रेन्ड देखाम कि नदेखाम मेरो इच्छा, म मेरो एक्स देखाम कि नदेखाम मेरो इच्छा, मेरो डिभोर्स भएको हो भनेर म पब्लिकमा आएर भनौँ कि नभनौँ त्यो मेरो इच्छा, मेरो सेकेन्ड म्यारिज हो भनेर म पब्लिकमा आएर भनौँ कि नभनौँ त्यो मेरो इच्छा हो नि त। बिचरा कति खेदो खनेको, कति खेदो खनेको क्या। पास्ट भयो भन्दैमा मान्छे बाँच्न नपाउने त होइन नि यार। तिमीहरूको घर बिगारेको छैन, तिमीहरूलाई केही भनेको छैन, आफ्नो काम गरेको छ। मलाई चाहिँ मेन भनेको चाहिँ मलाई चाहिँ मेहनत गर्ने मान्छेहरू चाहिँ एकदमै मनपर्छ र मेहनती मान्छेहरूलाई चाहिँ सपोर्ट गर्न मन लाग्छ। त्यो अर्काको चोरेको, अर्काको बुढा लुटेका होइन, दुनियाँको पैसा खाएको आइमेहरूभन्दा यति यति मजाले मेहनत गरेर कमाएको होइन, मेहनत गरेर अगाडि बढेको, मेहनत गरेर सक्सेस भएको हाम्रो आँखाले देखिरहेको छ नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ मान्छेले गिराएको, मान्छेहरूले खुट्टा तानेको, मान्छेहरूले चाहिँ नराम्रो भनेको चाहिँ म आफूलाई पनि अलिकति मन पर्दैन होइन। मलाई फेरि त्यो चोथाले आइमेहरू हुन्छ नि, एकदमै जहिले हेरेर अर्काको कुरा गर्ने, जहिले हेरेर अर्काको कुरा गर्ने, जहिले हेऱ्यो अर्काको कुरा गर्ने, त्यस्ता चोथालेहरूलाई जे परे नि म उनीहरूको सपोर्टमा कहिले पनि बोल्दिनँ क्या। किन भन्दा त्यो मान्छेहरूलाई त यतिसम्म बोल्या हुन्छन् कि अर्काको जिन्दगीमा मतलब केही थाहा छैन आफूलाई, तर पनि जजमेन्ट गरेर ओभरै भनिराखेका हुन्छन् कि, एक्जाजुरेट गरेर त्यसलाई चाहिँ एकदमै लामो बनाएर आफैले नै देखाएको काण्ड जस्तो, आफैले नै आफ्नै आँखा अगाडि सबै कुरा भएको जस्तो त्यो गरिराखेका हुन्छन् कि धेरै लेडिजहरूले चाहिँ। त्यस्ताको लागि चाहिँ मलाई केही पनि बोल्न मन लाग्दैन, तर एउटा राम्रो फ्यामिलियर मान्छेको लागि चाहिँ मलाई पनि बोल्न मन लाग्छ कि मैले कतिचोटि बोलिराखेको छु होइन, कतिलाई इन्डाइरेक्टली बोलिराखेको छु, कतिलाई डाइरेक्टली बोलिराखेको छु, तर राम्रो एउटा फ्यामिलियर मान्छेको लागि मात्रै मैले स्ट्यान्ड लिएर बोलिराखेको हुन्छु होइन। भोलि तपाईँहरूको जिन्दगीमा पनि पर्न सक्ला, तपाईँको जिन्दगीमा परेन भने तपाईँको छोरीको जिन्दगीमा पर्न सक्ला क्या, एउटा बिहा, दुईटा बिहा, तिनवटा बिहा। त्यही भएर कसैले पनि अर्काको छोरीलाई, अर्काको बुहारीलाई र अर्काको श्रीमतीलाई र अर्काको आमालाई त्यति मात्रै भन्नुहोस् जति तपाईँको फ्यामिलीमा तपाईँले सुन्न सक्नुहुन्छ। भनिहालेँ नि, मर्नु र बिहे भनेको माथिबाट लेखेर नै आएको हुन्छ क्या, हामीले रोकेर रोकिँदैन, हामीले छेकेर छेकिँदैन। अति गर्नु, अत्याचार नगर्नु क्या, फर्केर आउँछ फेरि आफ्नो पालो।
तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दा नि, यदि तपाईँको विगत कोट्याएर कसैले अथवा तपाईँको चाहिँ पास्टको व्यक्तिले अथवा कसैले तपाईँको विगत कोट्याएर तपाईँलाई छुन आउँछ, तपाईँलाई चिथर्न आउँछ, तपाईँलाई डस्छ भने सम्झिनुहोस् कि तपाईँ साँच्चीकै सफल हुँदैछ के, सफल भइरहेको। यो पास्ट भन्ने कुरा यस्तो हो नि होइन, त्यस्तो व्यक्तिहरू त कस्तो हुन्छ थाहा छ? यदि तपाईँ साँच्चीकै सडेर गयो, गलेर गयो, तपाईँ बर्बाद भएर गयो भने चाहिँ उसले तपाईँलाई म यसको फल्ना हो भनेर चिनाउनको लागि पनि उसले नचिन्नको लागि ऊ लुकेर अनेक गरेर उसले हरेक बहाना गर्छ क्या। तर जब तपाईँ अलिकता राम्रो भयो, सक्सेस भयो, सबै कुरा भयो भने म चाहिँ यसको याक्स भए पनि हो, म चाहिँ यसको चाहिँ फल्ना भए नि हो भनेर चिनाउनको लागि हर कोसिस गर्छ क्या मान्छेले, बहुत कोसिस गर्छ। त्यही भएर बुझ्नुहोस् कि यस्तो कुरा है, यदि कसैले तपाईँको कुरा काट्दैछ, पहिला कुरा लिएर चाहिँ यस्तो कुरा गर्दैछ भने नि सम्झिनुहोस् क्या, you are really deserving a better life होइन, अनि तपाईँ चाहिँ really on the way of success क्या, त्यो कुरा हो। त्यही भएर मान्छेले यस्तो कुरा काट्छ, यताउता गर्छ, त्यो कुरा चाहिँ let it be क्या। किन भन्दा अलिकता जहाँ अलिकता चाहिँ के भन्छ मासु हड्डी हुन्छ त्यतै हो कुकुर भुक्ने भनेको होइन, भुक्नेहरूको भुक्ने काम हो, let it bark यार, let it be on your way है, म चाहिँ त्यही भन्छु।
मुसी डनको चाहिँ मेरो फर you पेजमा आक्वाई गरेर त्यो एउटा भिडियो मुसी डनको लागि होइन। अनि मुसी डनको त्यो पास्टमा जे भएर रहेछ, 14 वर्षको उमेरमा बिहा भएर रहेछ, कसले झुट बोलेर अर्काको बच्चाको बाउसँग है। अनि मुसी डनको त्यो अहिले तपाईँको उसको करियरमा चाहिँ एकदमै सक्सेस चाहिँ एकदम हाई लेभलमा छ क्या उसको बिजनेस होइन। अनि मैले देखेको चाहिँ यो टिकटकमा जति पनि जस्तै मुसी डन भयो, त्यो लासा कलेक्सन भयो, अनि को को छन् यिनीहरूको जो पनि बिजनेस गरिरहेछ नि त, अनलाइन बिजनेस, बुढाको अचार जो पनि अनलाइन बिजनेस छ, अनि उनीहरूको सक्सेस देखेर चाहिँ मान्छेहरू चाहिँ गिराउन खोज्दो रहेछ कि। र कुनै पनि मान्छेको चाहिँ जसले जोसुकै भने पनि कोही पनि दुधले धोएको मान्छे चाहिँ चाहे म होस् चाहे कोही पनि छैन यहाँनिर होइन। र हरेक कुराको पास्टलाई किन ल्याउँछन् भने उनीहरूले सक्सेस उनीहरूले पाइसकेको छ त्यो मान्छेले, त्यसलाई कसरी गिराउने भन्ने हुन्छ होइन। र एउटा चाहिँ ठ्याक्कै मसँग यो मैले त्यो आक्वाई देखेर भिडियो बनाएको नि मेरो फेसबुकमा अटोमेटिक आएको थियो क्या, यो मैले त्यहाँ राखिदिएको छु होइन। कसैलाई मुसी डनबाट चाहिँ सामान किन्नु छ भने चाहिँ उहाँको फेसबुक तपाईँको आइडी पनि रहेछ क्या, मनोज बसन्ती भन्ने रहेछ होइन। अनि यो आइडीलाई फलो गरेर बरु सामान अर्डर गरिदिनु। र मान्छेलाई त्यो एकदम त्यो ट्रोल बनाउने, यो गर्ने त्यो गर्ने नगर्नु क्या, हरेक मान्छेको त्यो पास्टमा हुन्छ। र टिकटकमा एउटा टिकटकको चाहिँ के छ भने चाहिँ जो मान्छेले सक्सेस पायो नि त्यसलाई चाहिँ कसरी गिराउने भन्ने हुँदो रहेछ क्या। मैले देखेको कुरा चाहिँ यो के भने मनोज बसन्ती भन्ने रहेछ होइन। बरु सबले त्यो आइडीलाई फलो गरिदिनु, सपोर्ट गरिदिनु बिचरा होइन।
एउटा पास्ट लाइफ हुन्छ क्या, कसैको बोयफ्रेन्ड हुन्छ, कसैको बिहे भएको हुन्छ, कसैको के हुन्छ, हरेक केटा मान्छे केटी मान्छे दुवैको हुन्छ। अनि त्यसपछि केटी मान्छेको चाहिँ इज्जत जानी रे, केटा मान्छेको चाहिँ इज्जत नजानी रे होइन। मान्छेले एउटा घरबार बिग्रिएर अर्को घरबार छोड्न रोज्न पाउँदैन र, जब कि उसको बुढा चिथर्ने, हामीले त चिथर्ने भनेर चिन्छौँ होइन, ती दाजैलाई दाजु हो कि भाइ हो, उनलाई प्रब्लम छैन, उसको पास्ट लाइफ के थियो, उसले पनि त सबै कुरा भोग्यो होला नि त। उसको पास्ट लाइफको बारेमा उसको बुढालाई मतलब छैन, उसको सासू ससुरालाई मतलब छैन, उनीहरूले हाँसी खुसी एक्सेप्ट गरिरहेको छ त। यो दुनियाँ, यो टिकटकमा टिकटकर भनाउँदाहरूलाई चाहिँ के साह्रो टाउको दुखेको होइन, ए पुरा यस्तो रे उस्तो रे होइन, धेरै बोल्थी रे, यस्तो बोल्दै नबोल्ने हुन्छन् र मान्छे लाटालाटी भएर बोल्दै नबोल्नलाई आफूलाई चित्त नपुगेको कुरा त बोल्नु पर्यो है होइन। आफूलाई बोल्ने सबै एउटै हुँदैन नि त, कोही बोल्ने हुन्छन् कोही नबोल्ने हुन्छन्। अनि अहिले पुरै हुन्छ लौ के के न भए चाहिँ, जब कि उनीहरूको परिवारलाई फरकै परे छैन। देखाउन खोजेको चाहिँ कसलाई हो खास, दुनियाँलाई हो कि उसको फ्यामिलीलाई थाहा थिएन कि थाहा दिन खोजेको हो कि? थाहा थियो होला त, बुढोलाई थाहा थियो होला, बुढाले स्वीकारेर मैले मेरो बुढीको बिहे कस्तो थियो के थियो पास्ट लाइफ सबै कुरा थाहा पाएर लिएर आएको छु भनिरहेको त। अनि उसको बुढोले त्यति धेरै सपोर्ट गरिरहेको छ, उसको फ्यामिलीले उसलाई सपोर्ट गरिरहेको छ त अरूलाई किन टाउको दुखेको भने, अरूलाई चाहिँ अरू किन जज बनेको? त्यो भिडियो जसले हालेर त्यो सामाजिक सञ्जालमा नचाहिराखेको नि, त्यसले त झन् राम्रो गरिदियो।
राम्रो गरिदियो होइन। एकतर्फीले हेर्ने हो भने त कसैको चरित्र हत्या गरे हो नि त, त्यो त कसैको पर्सनल लाइफलाई ल्याएर सामाजिक सञ्जालमा छताछुल्ल बनायो हो नि। तर झन् राम्रो भयो, उनीहरूको झन् बुढाबुढीको रिलेसन झन् स्ट्रङ हुन्छ, किनभने पहिल्यै थाहा थियो नि त उसलाई त उसको बुढीको पहिल्यै सम्बन्ध छ अनि भनेर। अनि त्यसपछि कुनै घरबार कुनै मान्छेसँगको कुनै कोही जो कोहीसँगको पनि रिलेसन राम्रो भएन भनी आफूले आफ्नो अगाडिको लाइफ सोच्न पाइन्छ क्या। त्यो चाहे केटाले होस् चाहे केटीले होस्, मानसिक तनाव लिएर अनि त्यसपछि जताततै हुन्छ नि टेन्सनै टेन्सन लिएर आत्महत्या गर्नुभन्दा बेटर त आफूलाई माया गर्ने आफूलाई बुझ्नेसँग बाँकी रहेको जिन्दगी बिताउनु बेटर हो नि होइन। कसैलाई घात पो गर्नु भएन त। जब कि त्यो रिलेसनमा आफू बस्दाखेरि आफूलाई यति धेरै टर्चर भइरहेछ भनेपछि त त्यो रिलेसन टुङ्ग्याएर अर्को नयाँ रिलेसन खोज्नु राम्रो होइन। हर मान्छेलाई पार्टनर चाहिन्छ बाँच्नको लागि, चाहे त्यो वैवाहिक सम्बन्धमा बाँधिएको पार्टनर होस्, चाहे त्यो हुन्छ नि लिभिङको पार्टनर होस्, चाहे त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको पार्टनर हो, what ever जेसुकैको होस्, तर सहारा चाहिन्छ क्या मान्छेलाई। सहारा भनेको हुन्छ नि, अहिले अब बोल्दा नराम्रो सुनिएला तर सेक्सुअल रिलेसनको लागि मात्र सहारा होइन, हरेक चिजमा सहारा चाहिन्छ मान्छेलाई बाँच्नको लागि, आफ्नो दुःख सुख हरेक कुरा सेयर गर्नको लागि सहारा चाहिन्छ। यस्तो बुझ्ने बुढा पाइहन्, आफ्नो बिजनेस गरिहन् होइन, हेर्दाखेरि बच्चै जस्तो देखिन्छ, बच्चा पाइसकिहन्, सानै उमेरमा प्रगति गरिहन्, त्यही भएर खुट्टा तान्न खोजे होला होइन। एनिवे जे भए पनि होइन, अर्काको पर्सनल लाइफमा इन्टरफियर गरेर धेरै बोल्न हुँदैन। जे भयो जे थियो र जे भयो राम्रैको लागि भयो। उसले अहिले माया गर्ने बुढो पाएको छ, उसलाई बुझ्ने बुढो पाएको छ, सबैभन्दा ठुलो कुरा त्यही हो। श्रीमतीलाई स्वर्ग हेर्न अन्त जानै पर्दैन क्या। घरमा एउटा लेडिज मान्छेलाई चाहिँ क्या घरमा माया गर्ने बुढो र सपोर्ट गर्ने बुढो भयो भने केटी मान्छेको लागि त्यही नै स्वर्ग हो क्या। अरू तेस्रो पर्सन थर्ड पर्सन भनेको अरू बुढासँग जोडिएको सम्बन्ध भए पनि, जोसुकैसँग जोडिएको सम्बन्ध भए पनि अरूले जति नै माया गरेर बुढाले हेला गर्छ भने त्यो सम्बन्ध राम्रो हुँदैन। तर अरू सबैले हेला गरोस्, आफ्नो बुढोले माया गर्छ भने त्यो रिलेसन यहाँ माथि पुग्छ क्या, किनभने जो भनेर गएको उसले त माया गर्छ नि त। त्यही भएर मलाई चाहिँ यो कुरामा बोल्न मन लाग्यो क्या। हरेक मान्छेको हुन्छ पास्ट लाइफ होइन, कति रोएर भिडियो बनाइरहेको हुन्छ, कस्तो चित्त हर्ट पनि भयो कि चित्त पनि दुखेर आयो। त्यही भएर मैले त कसैको बारेमा बोलेको थिइनँ अहिलेसम्म, अहिले चाहिँ बोलेँ, गल्ती बोले भए माफी चाहन्छु होइन। तर सबै केटी मान्छेलाई अधिकार छ, जहाँ आफू खुसी छैन खुसी अन्त कतै मिल्छ भने त्यो खुसी खोज्ने अधिकार सबैलाई छ। आत्महत्या गरेर मरिराख्नु पर्दैन।